सर, नर्मली जुन बेला पनि पेसेन्ट आउँछ हैन, हामीले के हेरेको कि सानो उमेरदेखि ठुलो उमेरसम्मको पेसेन्ट आइरहेछ। अहिले मेन हाम्रो अक्युपेसन रिलेटेड पनि कस्तो भइरहेछ कि हाम्रो पोस्चर ठिक छैन। पोस्चर ठिकमा जस्तो हाम्रो हड्डीकै पोजिसन राम्रो छैन, यसको मतलब हुन्छ। सो हामीले जस्तो एक्सरेमा हेर्दाखेरि जस्तो लस अफ लर्डोसिस भन्छ। लस अफ लर्डोसिस मतलब हुन्छ कि जस्तो हाम्रो जे खाल्टो हुनु पर्यो त्यो खाल्टो छैन हैन, कहिले कहिले सिधा भएको हुन्छ, कहिले लिस्थेसिस जस्तो हुन्छ अगाडि पछाडि, धेरै वेट, हेभी वेट क्यारी गर्दाखेरि या बेबी डेलिभरी भएपछि एक्सेसिभ लर्डोसिस भएर पनि महिलाको ब्याक पेन हुन्छ। या जो मेल्स छ कन्टिन्युस अफिसमा जब गर्नुहुन्छ, कन्टिन्युस सिटिङ पोजिसन हुन्छ, कम्प्युटरमा धेरै टाइम बस्ने या डेस्कटपको अगाडि धेरै टाइम बसेपछि त्यस्तो पनि के हुन्छ कि उहाँको सर्भाइकलको पोजिसन, ब्याकको पोजिसन, त लेगको पोजिसन यो प्रपर हुँदैन। स्टुडेन्ट्स जो कन्टिन्यू स्टडी गरिरहेछ उहाँको हेड कन्टिन्युस फरवर्डमा हुन्छ एन्ड त्यसपछि तल हुन्छ। सो नर्मली के हुन्छ, उहाँको फरवर्ड हेड पोस्चर आइरहेछ। आजकल धेरै मोबाइल हेरेपछि टेक्स्ट नेक सिन्ड्रोम गरेर आइरहेछ। उसमा के हुन्छ, ज्यादातर मोबाइल कन्टिन्यू युज हुँदा हुँदा हाम्रो सर्भाइकलको बोनको पोजिसनै राम्रो हुँदैन। सो कहिले बाङ्गो भएको हुन्छ, कहिले टर्टिकलिस भएर आएको हुन्छ। टर्टिकलिस भनेको जस्तो कन्टिन्युस हामीले मोबाइल युज गर्दा गर्दा यो साइडको मसल सर्ट भयो, यो मसल्स लेन्दी भयो। सो यस्तो पोजिसनमा पनि कहिले कहिले सानो उमेरको बच्चा पनि आइरहेछ। या कोही कोही बाइक राइडर छ, ऊ कन्टिन्युस यस्तो डेलिभरी गरिरहेछ एन्ड उहाँको मोबाइल यतापट्टि छ भने कन्टिन्युस सेम पोजिसन मेन्टेन गर्दा गर्दा हाम्रो मसल्समा पनि प्रब्लम भयो, बोन्समा पनि प्रब्लम भयो, लिगामेन्ट्समा पनि प्रब्लम भयो। एन्ड यसको कारणले यो हाम्रो एउटा पोस्चरल एनालिसिस एन्ड एर्गोनोमिक्स पेसेन्टको या हरेक इन्सानको थाहा हुनु पर्यो कि मेरो आज पोस्चर कस्तो छ, मेरो सर्भाइकलको नेकको पोजिसन कस्तो छ, मेरो ब्याकको पोजिसन कस्तो छ। ड्राइभिङ गर्दाखेरि जस्तो ड्राइभर हुन्छ, आफ्नो सिटमा बसेको हुन्छ, बट they मतलब उहाँको पोजिसनै राम्रो हुँदैन। सो मोस्टली ड्राइभर्स आउँछ कन्टिन्युस एकदम सिभियर ब्याक पेन लिएर। सो त्यस्तो कन्डिसनमा पनि पेन भइरहेछ। जस्तो प्रेग्नेन्सी लिएपछि, जस्तो फर इक्जाम्पल म प्रेग्नेन्ट छु, त्यो काम गर्न एकदम स्ट्रिक्टली मना हुँदैन। तपाईँ कोही काम गर्नुहुन्छ भने यो राम्रो हुन्छ, उहाँको लागि पनि महिलाको पनि राम्रो हुन्छ, फ्यामिलीको एटमोस्फियर मेन्टेन गर्न पनि राम्रो हुन्छ, बेबीको हेल्दी हुनेको पनि राम्रो हुन्छ। बट यसमा एउटा क्राइटेरिया छ। फर इक्जाम्पल तपाईँ जो प्रेग्नेन्ट वुमेन हुन्छ उहाँको हेभी वेट क्यारी गर्नु मिलेन, धेरै टाइम तक स्ट्यान्डिङ, कन्टिन्युस स्ट्यान्डिङ गर्नु मिलेन। खाना बनाउनुहुन्छ भने हाम्रो किचनको साइडमा टेबल राख्ने, अफिस चेयर राख्ने हैन, अफिस चेयर या टेबल चेयर राख्ने, बस्ने। And then for example vegetable cutting गरिरहेछ भने आरामसे बसेर कटिङ गर्ने, सुत्ने बेला जस्तो पिलोको पोजिसन त्यसरी राख्ने एन्ड लेग एक्सर्साइजेस गर्ने, कन्टिन्युस सर्कुलेसन एन्ड यो नर्मल 30 मिनट्सको वकिङ गर्ने, अलिकता किचनको खाना बनाउने, यो सब एउटा नर्मल एक्टिभिटी छ एन्ड वुमेन्सको आरामसे गर्दा हुन्छ, यसमा केही प्रब्लम हुँदैन नर्मली। हाँ, अगर उहाँको केही अलग प्रेग्नेन्सी रिलेटेड अगर एनी एसोसिएटेड प्रब्लम छ, जस्तो ब्लड प्रेसर बढ्ने या फेरि ब्लड प्रेसर लो हुने या फेरि लेग्समा स्वेलिङ आउने, that is leg oedema पनि हामीले भन्छ, त्यस्तो अगर प्रब्लम छ या सास लिन फेर्नमा गाह्रो छ भने हाँ, त्यही वुमेनको अलिकता रेस्ट पनि चाहिन्छ। बट अगर कोही प्रेग्नेन्ट वुमेन छ एन्ड कन्टिन्युस एउटा normal type of moderate physical exercise गरिरहेछ या आफ्नो घरको काम गरिरहेछ भने it's good for their health and बच्चाको हेल्थको पनि राम्रो हुन्छ एन्ड नर्मल डेलिभरी हुनेको चान्सेस पनि ज्यादा हुन्छ। ब्याक पेन छ या सर्भाइकल पेन छ, उसमें भी सर फिजियोथेरापीमा पनि एउटा क्राइटेरिया हुन्छ या एउटा क्लासिफिकेसन हुन्छ। फर इक्जाम्पल यहाँ पे मेरो डिस्क प्रोल्याप्स छ, प्रोल्याप्सको पनि ग्रेडिङ्स हुन्छ, ग्रेड 1, 2, 3, 4 हुन्छ, जसमा हाम्रो फर्स्ट स्टेजमा डिजनरेटिभ चेन्जेस हुन्छ, then सेकेन्डमा प्रोल्याप्स हुन्छ, थर्डमा एक्सट्रुजन हुन्छ, then सिक्वेस्ट्रेसन हुन्छ। लाइक फर्स्ट एन्ड सेकेन्ड ग्रेडमा physiotherapy is essential also, and mostly the doctors also, surgeon also, they prescribe for first go for the physiotherapy. If the pain is not being reduced, भएको छैन, 3 हप्ता लाग्यो पनि पेन भइरहेछ नि एन्ड पेन एग्राभेट भइरहेछ भने then the patient and the doctors, the surgeon, they suggest for कि तपाईँ जानु, अपरेसन गर्नु, and it is good. And post surgery पनि फिजियोथेरापी एसेन्सियल हुन्छ, चाहे तपाईँको सर्भाइकलको सर्जरी भएको छ या तपाईँको सोल्डरको सर्जरी भएको छ या ब्याकको सर्जरी भएको छ या टोटल नी रिप्लेसमेन्ट, जसमा दुईवटा नीको ही रिप्लेस गरेको हुन्छ, हामीले टिकेआर भन्छौँ, या टोटल हिप रिप्लेसमेन्ट भनेको हुन्छ। After total replacement also there is physiotherapy is needed, and फिजियोथेरापीको उपचार 1देखि 1.5 महिना पोस्ट सर्जरी पनि हुन्छ। उसमा के हुन्छ, क्वालिटी अफ लाइफ पनि पेसेन्टको इम्प्रुभ हुन्छ एन्ड वो आफ्नो ब्याक टु डेटमा आएर आफ्नो काम पनि गर्न इजी हुन्छ। स्ट्रोकको पेसेन्टको मेरो एडभाइस यो होला कि सर, जुन बेला भी उहाँको न्युरो मेडिसिनको डक्टरले या न्युरो फिजिसियनले जुन बेला भी मेडिसिन दिनुभएको छ, त्यही दिनदेखि उहाँलाई फिजियोथेरापीको प्रिस्क्रिप्सन हुन्छ। सो त्यही दिनदेखि फिजियोथेरापीमा इन्डल्ज हुनु, किनकि न्युरो फिजियोथेरापी गर्दाखेरि उहाँको छिटो प्रोग्रेस हुन्छ, रिहेबिलिटेसन पार्ट हामीलाई सजिलो हुन्छ। जति ढिलो आउनुहुन्छ, त्यही ब्रेनमा न्युरोप्लास्टिसिटी डेभलपै हुँदैन। सो if तपाईँ अगर न्युरो फिजियोथेरापीमा रिह्याबको अन्दरभित्र आउनुहुन्छ, त्यो हामीले त्यही दिनदेखि हजुरको न्युरोप्लास्टिसिटी ब्रेनमा डेभलप गर्नेको लागि हामीले सबै टाइप अफ टेक्निक्स युज गर्छौँ। जस्तो हजुरको अप्पर लिम्ब रिहेबिलिटेसन हुन्छ, लोवर लिम्ब रिहेबिलिटेसन हुन्छ, हजुरको ट्रङ्क कोर एक्सर्साइज प्रोग्राम हुन्छ, then get training हुन्छ, then we are working on your small small muscles, then we are working on your like proprioceptors, kinesthetic proprioceptors, and we are giving you reflexology, we are prescribing you for the static ergometer, है ना। सो यो सबै techniques, other than this there are different different techniques पनि छ, बट यो सबै टेक्निक्स एउटा न्युरोफिजियोथेरापिस्टको भित्र गएर गरेपछि हजुरको छिटो रिकभरी हुन्छ एन्ड न्युरोप्लास्टिसिटी पनि डेभलप हुन्छ। जस्तो कोही ब्याक पेन रिलेटेड इन्जुरिज भएको हुन्छ त या त मसल्समा हुन्छ, होइन, या सफ्ट टिस्युजमा हुन्छ या बोनमा हुन्छ। मानौँ फ्र्याक्चर भएको छ भने फ्र्याक्चर रिलेटेड रिहेबिलिटेसन हुन्छ, सफ्ट टिस्यु इन्जुरी हुन्छ भने सफ्ट टिस्यु रिलेटेड रिहेबिलिटेसन हुन्छ, एन्ड मसल्समा इन्जुरी भएको छ भने muscles related we are covering. यसमा के हुन्छ, जस्तो हामीले TENS therapy, ultrasound therapy, hot pack हुन्छ, and then back related back school program भन्छ, या जसमा हामीले मेकेन्जी एक्सर्साइजेस, मेटल्यान्ड एक्सर्साइजेस, होइन, यो डिफ्रेन्ट हुन्छ। जस्तो किसीको लागि ब्याक फ्लेक्सन एक्सर्साइजेस गराउनुपर्छ, किसीको लागि ब्याक एक्सटेन्सन एक्सर्साइजेस गराउनुपर्छ। सो जुन बेला भी पेसेन्ट आफ्नो इन्जुरी पछि आउँछ, हामीले एक्सरे हेर्ने हो, उहाँको ल्याब रिपोर्ट वगेरा जे उहाँको पास एभाइलेबल छ, एमआरआई वगेरा जे एभाइलेबल छ, त्यही हेरेर हामीले उसको प्रोटोकल डिजाइन हुन्छ। एन्ड यो प्रोटोकल इन्डिभिजुअलाइज प्रोटोकल हुन्छ, सबैको लागि एक जस्तो हुँदैन, किनकि कहिले कहिले लिस्थेसिसको टाइप डिफ्रेन्ट हुन्छ, किसीको एन्टेरोलिस्थेसिस हुन्छ, अगाडितिर गएको हुन्छ हड्डी, किसीको रिट्रोलिस्थेसिस हुन्छ, पछाडितिर गएको हुन्छ, किसीको लर्डोसिसमै प्रब्लम हुन्छ, प्रब्लम हुँदैन, किसीको फ्र्याक्चरै हुन्छ। सो यो एउटा इन्डिभिजुअलाइज्ड टेलर प्रोग्राम हुन्छ जो फिजियोथेरापिस्टले ही डिसाइड गरेको हुन्छ। मल्टिपल स्क्लेरोसिस एउटा रेयर टाइप अफ डिजिज हो। यो नर्मली नेप्लिजमा हुँदैन। हाम्रो पढ्दाखेरि त यो म्याक्सिमम् रेयरै हुन्छ, धेरै हामीले आउँदै आउँदैन multiple sclerosis, just a rare cases. Parkinson, yes, it's a normal, और यो एउटा जिरियाट्रिकमा ज्यादातर आउँछ। पार्किन्सनमा जस्तो हाम्रो एउटा प्रपर पार्किन्सन रिहेबिलिटेसन हुन्छ, किनकि उहाँको एकदम मास्क फेस हुन्छ, स्लो वकिङ गेट हुन्छ, फल चान्सेस धेरै हुन्छ, ट्रेमर्स हुन्छ ह्यान्डमा, होइन, एन्ड उहाँको एकदम रिजिडिटी हुन्छ सर्भाइकलमा। सो यो सबै जो फिचर्स छ उहाँको, कार्डिनल जो फिचर्स छ पार्किन्सनको, त्यो हामीले त्यही उसमा वर्क गर्ने हो। सो सिम्टोमेटिक म्यानेजमेन्ट त हुन्छ हुन्छ। सो उहाँको गेट ट्रेनिङ हामीले गराउने हो, ट्रेमर रिलेटेड एसिस्टेन्स गराउने हो, ह्यान्ड ट्रेनिङ गराउने हो, होइन। फेसमा स्माइलिङ गर्नेको लागि उहाँको फेस एक्सर्साइजेस हुन्छ। सर्भाइकलमा रिजिडिटी छ भने हामीले रिजिडिटी रिड्युस गर्नेको लागि हामीले slow motion and reverse motion like जो टेक्निक्स हुन्छ, हामीले त्यही रिदमिक मोसन रिलेटेड टेक्निक्स हामी युज गर्छ, and it's a very powerful. Parkinson त पार्किन्सनको हरेक पेसेन्टको मुभमेन्ट चाहिन्छ चाहिन्छ। आज अगर पार्किन्सनको पेसेन्टको मुभमेन्ट स्टप हुन्छ भने the level increases. So जो लेभलको हामीले आजै रिड्युस गर्ने, रिड्युस त मिल्दैन, त्यहीमा रोक्ने हो त हजुरको फिजियोथेरापी is important. Sir, जस्तो अस्थमा, सिओपिडी, एम्फाइसिमा, होइन, जस्तो अस्थमा, then emphysema, ब्रोङ्काइक्टेसिस, होइन, यो सबै मिलाएर सिओपिडी टर्म हुन्छ।
This comes under the black lung disease. यसमा के हुन्छ कि पेसेन्ट्स जस्तो सिगरेट स्मोकिङ गरिरहेछ, कन्टिन्युस स्मोकर छ, चेन स्मोकर छ, उसमा के हुन्छ कि उहाँको सबै जो ब्याड एयर्स हुन्छ वो लङ्सको भित्र गयो एन्ड त्यही डिपोजिट हुन्छ, होइन? उहाँको एक्सचेन्ज अफ एयर हुँदै हुँदैन। सो हामी एज अ फिजियोथेरापिस्ट हामीले के गर्ने हो कि हजुरको यो रिलेटेड हजुरको पल्मोनरी रिहेबिलिटेसन भन्छ यसको। यसमा हजुरको जो दुईवटा लङ्स हुन्छ, त्यही लङ्सको एक्सरे हेरेर कुन सा लोब्स अफ the लङ्समा ज्यादा प्रब्लम छ या पुरा लङ्सैमा प्रब्लम छ, कोल्याप्स छ कि कन्सोलिडेसन छ, होइन, यो सबै हेरेर एउटा टर्म हुन्छ। सो यो सबै हेरेर हजुरको कार्डियो पल्मोनरी या पल्मोनरी रिहेबिलिटेसन प्रोटोकल हुन्छ। We have to follow that. यसमा हामीले जस्तो हजुरको इन्सेन्टिभ स्पाइरो हामी दिन्छौँ, डिप ब्रिदिङ एक्सर्साइजेस हुन्छ, सेगमेन्टल एक्सपेन्सन एक्सर्साइजेस हुन्छ, then we have the costal expansion exercises and we have glossopharyngeal exercises, pursed lip breathing exercises. So यो हजुरको सिम्टम हेरेर which type of exercises you have to do, यसमा हामीले धेरै फोकस गरेर we prescribe to you. Sir, धेरैजना पोस्ट कार्डियक सर्जरी पनि फिजियोथेरापी गर्ने आउँछ, होइन? They are very risky patient, yes, because heart एउटा ठुलै अर्गन हो जसको कन्टिन्युस 24 our work गर्छ नन स्टप, होइन, ब्रेक पनि लिँदैन। सो फर यसको हेल्थको मेन्टेन राख्नेको लागि, होइन, after surgery whenever they comes, जुन बेला पनि उहाँ आउनुहुन्छ, हामीले उहाँको सबसे पहिला हार्टबिट चेक गर्छ, हिमोडाइनामिकली स्टेबल छ कि छैन यो चेक गर्छौँ। उहाँको ट्रेडमिल ट्रेनिङ हुन्छ सर। ट्रेडमिल ट्रेनिङमा हेरेर हामीले हार्टबिटमा कतिसम्म एक्सर्साइज प्रिस्क्रिप्सन भन्छ एउटा वर्ड, कतिसम्म उहाँको एक्सर्साइज गर्नु मिल्छ, कति समयको लागि मिल्छ, कति टाइममा उहाँको हार्टबिट यहाँसम्म अगाडि नहुने दिने, by Karvonen formula we calculate. Calculate गरेपछि हामीले बिस्तारै बिस्तारै उहाँको सबै exercise related to heart, related to your cardiac endurance हामीले उहाँको प्रोटोकल डिजाइन गरेर, टेलर्ड प्रोटोग्राम हुन्छ, त्यही डिजाइन गरेर हामी दिन्छौँ एन्ड त्यही एकर्डिङ उहाँले back to life, back to their protocol जान मिल्छ। जस्तो सास फेर्नै प्रब्लम छ त उसमा सर धेरै कन्डिसन हुन्छ कि सास फेर्न किन प्रब्लम छ। या त लङ्सको कारणले प्रब्लम हो कि हार्टको कारणले लङ्समा प्रेसर आइरहेछ, त्यही प्रब्लम हो। सो यो हेरेर या नर्मल मात्र लङ्स हो, जस्तो पल्मोनरी रिहेबिलिटेसनको भित्र जानु पर्यो। ब्रिदिङ एक्सर्साइजमा प्रब्लम भइरहेछ त या त स्पाइनल कर्ड इन्जुरीको कारणले पनि कहिले कहिले हुन्छ या डायफ्राममा कहिले कहिले ट्रमाटिक इन्जुरी हुन्छ, चोटपटक लागेको हुन्छ या केही सडन एक्सिडेन्ट भयो, उसको कारणले मेरो डायफ्राममा प्रब्लम भयो या लङ्समा केही प्रब्लम भयो या भयो, त्यही टाइममा अगर हजुरको सास लिनमा प्रब्लम भइरहेछ भने then यसको हामीले पल्मोनरी रिहेबिलिटेसनको भित्रमा हाल्छौँ सर। यसमा हामीले उहाँको lung related exercises, pulmonary related exercises कसरी गर्ने, how to give for diaphragmatic breathing exercise कसरी गर्ने, सेगमेन्टल एक्सर्साइज कसरी गर्ने, प्रपरली सास कसरी लिने, डिप स्लो कति मिनटको लागि राख्ने कसरी गर्ने, इन्सेन्टिभ स्पाइरोमेट्री कसरी युज गर्ने, अदर टेक्निक्स कसरी युज गर्ने ताकि हजुरको सास लिन इजी हो, यो सबै हुन्छ। कतिजना भेन्टिलेटरमा हुन्छ, सासै आउँदैन, होइन, सुतेको हुन्छ बेडमा, कन्टिन्युस सुतेकै हुन्छ 24 24, त यस्तो खालमा पनि फिजियोथेरापी हुन्छ। जो पेसेन्ट एडमिट हुन्छ, आइसियुमा हुन्छ, उहाँको डेली फिजियो भइरहेछ दिनको कहिले कहिले। अहिले नेपालको अवस्था त छ कि दुईचोटि हुन्छ। अहिले बाहिर विदेश गएपछि यस्तो पेसेन्ट जो आइसियुमा भर्ना छ, सास लिन प्रब्लम छ, भेन्टिलेटरको स्थिति छ भने उहाँको चारचोटि भइरहेछ, दिनको पाँचचोटि पनि भइरहेछ, तिनचोटि दिनमा, रातमा दुईचोटि, त्यसरी पनि भइरहेछ। उसमा के गर्ने हो हामीले, जो सिक्रिसन्स जो उहाँको लङ्समा सुत्दा सुत्दा जो भरिरहेछ, रिटेन्सन भइरहेछ सिक्रिसन्सको, उसको लागि रिटेन्सन नहोस्, पेसेन्टको नर्मल ब्रिदिङ आउँदै जाओस्, होइन, लङ्समा प्रब्लम नहोस् गरेर एउटा फिजियोथेरापिस्ट हुन्छ जो आइसियुमा यस्तो बिरामीको ह्यान्डल गर्छ। एन्ड हामीले प्रपर नेपालमा त at least two to three times we are giving proper physiotherapy to this type of patient, ICU पेसेन्ट्सको, ताकि उहाँको लङ रिलेटेड प्रब्लम नहोस्, सिक्रेसनको रिटेन्सन्स नहो, यस्तो प्रब्लम नहोस्।